यिनीहरूलाई भन्छु भाइ डेढ कले हो, तिमीहरूको भविष्य सिद्धि है, अब त्यो ठाउँमा आर्जु आउँछन् र भोलि नेपालको प्रधानमन्त्री भनेको तिमीहरू होइन, आर्जु।
आर्जु
आर्जु देउपाको नेपाली काङ्ग्रेसमा के योगदान छ मलाई भन्नु त? काङ्ग्रेस त हुन्न आर्जु देउपा। अब यस्ता प्रकाशमानको कुरा बिहान बिहानै यत्रो सुरेन्द्र केसीबाट किन गराउनुहुन्छ? कुनै अर्को कुरा गराउनुहोस् मलाई। यो त फोहोरी कुरा हो नि। अनि पुरस्कारमा मन्त्री पद बाँड्दैन, अहिले त्यो स्वास्नीको कुरा यहीँबाट त आयो नि। नेतालाई खुसी बनाउन उसको स्वास्नीलाई मन्त्री बनाइदिनु पर्ने हामीले। केपी ओली प्रतिगामी चाहिँ होइन नै केटा हो, फेरि कहिले पनि उनी प्रतिगामी, उनी खालि स्वेच्छाचारी मात्रै हुन्।
अहिलेसम्म पनि त्यही भन्नुहुन्छ
खालि प्रचण्डको नोकरी गर्यो भन्दैमा कहिले पनि शेरबहादुर वामपन्थी हुन सक्दैन। उनलाई चाहिँ पावर आफ्नो हातमा लिनु पर्यो। यस्तो गर्यो ऊ पर प्रेमाले, यस्तो गर्यो ऊ पर माकुने, यसो गर्यो ऊ पर विरोध खतिवडा। यो रहेछ उनको रोग। क्या एउटा हुन्छ नि मान्छेमा रोग, के का लागि गगन थापाले के का लागि यो भनेको? मन्त्री नपाएर हो कि के का लागि भनेको? यो पोलिटिकल आचरण भएको मान्छे माओवादीबाट मधेसवादी हुन्छ भने नि त्यो त पुरै चरम अवसरवाद भइगयो नि। त एमसिसीकै बारेमा के भन्थे त यिनीहरू? जुत्ता हान्छौँ भन्थे होइन एमसिसी गर्नेलाई, हाने त जुत्ता, छोडे त पार्टी।
भन्थे, पार्टी छोड्छु भन्थे।
प्रचण्ड अहिले आएर कुरा बुझ्दैछ कि मैले राष्ट्र त्यो गिरिजालाई नदिनु, मैले रुकमाङ्गतलाई निकाल्नु। अब त्यसो भने अहिले अझै पनि अझै गल्ती गर्दैछन्, गभर्नरलाई निकाल्नु चाहिँ कस्तो त? म उनलाई भन्छु त्यो पनि गल्ती हो। ती पार्टी फुटाउनु पर्ने भयो, मञ्चमा कसलाई कसलाई लगेर राखे माधव कुमार नेपालले, खालि सिद्धिलाल सिंह, कमल कोइराला, मोहन चन्द्र, सब एक से एक वरीय मान्छे त्यहाँ लगेर राखे।
हो, त्यस्तै मान्छे, सबै त्यो मान्छे।
अब मन्त्री बनाउने बेला फेरि प्रेमाले अगाडि सारे, रामकुमारी, उनीहरूको पालो हो र।
डाक्टर साहब स्वागत छ ललिता टिभीमा।
ल धन्यवाद।
स्थानीयको चुनाव नजिकिँदै गर्दाखेरि अब विभिन्न महानगरका विभिन्न ठाउँको अलिक चर्चा रहेका ठाउँमा व्यक्तिहरू सिफारिस हुने क्रम जारी छ। डाक्टर साहबले कस्तो अनुसन्धान गर्नुहुन्छ? अब यसपछि त करिब 2-4 दिन मात्रै बाँकी छ यो कन्फर्म हुने कुरा। कस्ता कस्ता व्यक्ति र आचरण भएका अथवा एउटा चाहिँ केही गर्न सक्ने स्थितिका भएका व्यक्तिलाई ल्याइँदैछ अथवा कसरी बुझ्दै हुन्छ डाक्टर साहब? यहाँबाट कुराकानी गरौँ न।
अब केही गर्न सक्नेलाई त ल्याउने अभ्यास छैन, विगत हेर्ने हो भने। अब भरतपुरमा त्यो विजय सुवेदी के भन्ने एकजनालाई नाम प्रस्ताव गरेका छन्, तिनी चाहिँ केही गर्ने पृष्ठभूमिका भन्ने मैले सुनेको छु। नत्र भने आफ्नो छोरी बुहारी स्वास्नी बिचौलिया डन पैसा बुझाउन सक्ने अनि गुटको शक्ति प्रयोग गर्न सक्ने विगत चाहिँ यो छ। अब अहिले के गर्छन् म त्यो भन्न सक्दिनँ।
जस्तै अब काठमाडौँदेखिका कुरा गर्दा पनि अब केशव स्थापितदेखि लिएर रामवीरसम्म र फेरि विद्यासुन्दर सिफारिस छन्। यी व्यक्तिहरू पनि टेस्टेड त हुन्। अब सम्भावना अलिकति केही बोकेका केही लिन सकिन्छ काठमाडौँकै महानगरको कुरा गर्दाखेरि?
अब मैले देख्दा अब यिनीहरूभित्रबाट हो भने तुलनात्मक रामवीर हुन्, मैले पर्सनल्ली चिनेको आधारमा। अब उनीहरूले त्यो के गर्छन् थाहा छैन, किनभने गुटको कुरा हुन्छ, जातका कुराहरू हुन्छन् फेरि यहाँ होइन, फेरि माल बुझाउनु पर्ने पनि होला।
त्यो पनि हुन्छ।
अब त्यो सबै कुराले चाहिँ माइनस प्लस हुन्छ। जे जतिको नाम आएको मैले चिनेकोमा होइन, केशव स्थापित चिनेको छु, विद्यासुन्दरको अभ्यासै देखियो, अनि रामवीरलाई मैले चिनेको छु। अरू दुईजना को को हो, महिलाको कुरा होला फेरि, अरूलाई दुईजनालाई चाहिँ मैले चिनेको छैन।
एकजना महिला हुनुहुन्छ।
यो तिनजनाबाट तुलना गर्दा चाहिँ यही हकमा है, फेरि तेरो मेरोको हकमा होइन, फेरि यो विज्ञापनको कुरा नै होइन। यो यतिमा चाहिँ मैले उपयुक्त ठानेको रामवीर नै हो, किनभने अहिले चाहिँ अलिकति हाई प्रोफाइललाई अगाडि बढाउने कुरा पनि यदा कदा सुनियो होइन, विराटनगरमा नै लालबाबुको नाम सुनियो। यिनै जुन भरतपुरको कुरा गऱ्यौँ, अब यिनी चाहिँ पूर्व जीविस अनि प्रदेशको सदस्य भन्ने पनि भयो, हाई प्रोफाइलै भयो नि मेयरको तुलनामा त। त्यस कारण हाई प्रोफाइललाई अगाडि बढाउने खालको प्रोजेक्सन पनि छ। त्यो हिसाबले उनी राज्यमन्त्री भइसकेका, त्यो विगत पनि भयो, काठमाडौँको राम्रै लोकल मध्येमा पनि परे।
भइसक्यो।
फेरि मेरो चाहिँ चिनजान मिल्छ, उनको सामाजिकता एउटा राजनीतिक चरित्रको छ, त्यो चाहिन्छ चुनावमा जित्नको लागि। यो सबै हेर्दाखेरि एउटा भरपर्दो उम्मेदवारमा मैले रामवीर गलत होइन भन्ने मेरो त्यो इम्प्रेसन छ। अब उनीहरू के गर्छन् त्यो म भन्न सक्दिनँ।
तर टेस्टेडका हिसाबमा अब विद्यासुन्दर त भर्खरको ताजा भइहाल्नुभयो, उहाँको बारेमा कुरा कसरी अगाडि बढाउने? अब केशव स्थापितको हजुरले त प्रश्न थाहा होला उहाँको पहिलाको काम के कस्ता थिए, अलिकति बताइदिनुहोस् न।
होइन, एकदम राम्रो थियो र काम गर्न सकिन्छ मेयरले, मेयर यस्तो हुनुपर्छ भन्ने अभ्यास काठमाडौँमा नेपालमा देखाउने नै केशव स्थापित हो। यो तपाईँहरूलाई त सायद थाहा छैन पनि, देख्नु भएन पनि होला। तपाईँले देख्नुभयो त यो माइतीघर मण्डेलाको सहर देख्नु भएन नि?
देखिन देखिन देखिन।
त्यहाँ एउटा सहर थियो जहाँ अहिले माइतीघर मण्डला छ, त्यहाँ ठ्याक्कै सहर थियो।
बाटोमै।
त्यो केशव स्थापितले नै डिसमेन्टल गरिदिएको हो।
त्यो ठुलो चुनौती नै थियो त्यति बेला त्यो पनि।
असम्भवै थियो नि, घर बनाएर बसिरहेको हुन्छन् बिचौलिया डनहरू, अनि चुनौती हुँदैन।
ओहो।
तपाईँ घरबाट तपाईँलाई हटाउनु पऱ्यो भने सजिलो छ कि म जस्तै कमजोर मान्छे हुनु पऱ्यो, एउटा फिस्टाले पनि आएर लात हान्ने भयो, होइन भने मेरो घरतिर हेर्न पनि सक्दैन नि मान्छेले। जस्तो ऊ त्यो चाबेलको पनि त्यो त तपाईँले पनि थाहा पाउनु होला, चोकमै एउटा घर थियो पान्तले, चोकमै बाबुरामले भत्काइदिएको हो त्यो। एउटा राई भन्ने डिएसपी आइजी थिए यहाँ, ठोकिदिएको तिनले। हिम्मत चाहिन्छ नि त। त्यस कारणले यो मिसन, यो भिजन चाहिँ अझ मैले सुनेको जुन यो करिडोरवाला कुरा छ, धोबी खोला इत्यादि, यो कन्सेप्ट पनि केशव स्थापितले नै ल्याएको भनेर भन्न चाहिँ मलाई यो डाक्टर लोहनीले ल्याएको भन्थे, मलाई हो कि भन्ने पनि लाग्छ, किनभने त्यो त एउटा भिजनसँग सम्बन्धित भयो। अब यो काठमाडौँमा नेपालमा हुर्किएको बढेको मान्छेले त्यो भिजन पक्र्छ भन्ने मलाई लाग्दैन। लाग्न चाहिँ त्यो हिसाबले त्यो डाक्टर लोहनीले ल्याएको परिकल्पना भनेर मैले सुनेको छु, भेरिफाई गर्नु भ्याएको छैन। तर कतिले के भन्छन् भने त्यो करिडोरको कन्सेप्ट पनि केशव स्थापितले नै ल्याएको हो। यसरी पुनर्निर्माणको, नवनिर्माणको र कमिटमेन्टको एउटा क्यारेक्टर चाहिँ काठमाडौँमा सम्भव बनाएको केशव स्थापितले नै हो। त्यसपछि मेरो केशव स्थापितसँग पनि चिनजान भयो।
म त आँट र जोस पनि चाहिन्छ यसको अगाडि भिड्नलाई।
त्यो बिना त कसरी हुन्छ त? जस्तो तपाईँ सडक बनाउन थाल्यो, एउटा बिन्दुमा पुगेपछि कि डन देखा पर्छ, कि बिचौलिया देखा पर्छ, कि लोकल देखा पर्छ, कि चाहिँ पावर सेन्टर देखा पर्छ।
यो फोहोर थुप्रेको पनि यसमा जोडिन सक्छ यस्तो स्थितिमा,
तपाईँ यो फोहोर कसले उठा कसो सक्छ नि त? कसैले उठाउने यो फोहोर? उठाएर हेर्नु त यो फोहोर खोइ त उठाएको, उठाउनै सक्दैनन् नि, किनभने यसको चाहिँ लिङ्क बिचौलिया डन हुँदै तल टोले गुन्डासम्म जोडिएको हुन्छ।
उठाउनै सक्दैन।
उसलाई तपाईँ नबक्साइकन तपाईँ यहाँ बागबजारको फोहोरै उठाउन सक्नुहुन्न। ल उठाएर त भनिदिन्छ उहीँबाट मान्छे यहीँ हच्किहाल्छ, के गर्ने, मारिदिन्छ भरे, कुटिदिन्छ भरे, बच्चा रेप गरिदिन्छ भरे। मन्त्रीले नै तपाईँ देख्नु भएन, तँ कहाँ छस्, तँ छाडा बोलेर तँलाई तीको ती उठाइदिन्छु भने होइन मन्त्रीले, सुन्नुभयो नि?
हो नि, हो।
त्यस्ता त मन्त्री छन् देशमा, तपाईँ के गर्न सक्नुहुन्छ होला? त्यो त सम्भव छैन।
त्यस्तो एक्सन लिन चाहिँ केशव स्थापितको प्रमाण तपाईँले देख्नु भएको हो पहिला?
होइन, मैले त्यसरी भने होइन, त्यो पहिलो पहिला उनले त्यो चिज काठमाडौँमा एउटा नयाँपन अभ्यासमा ल्याएको देखियो, तर त्यसलाई पार्टीले पुँजीकरण त गरेन, पार्टी त्यस्तो छ फेरि। त्यसपछि त अघि म भन्दै थिएँ, तपाईँले बिचमा टोक्नुभयो, त्यसपछि मेरो के प्रसङ्गमा केशव स्थापितसँग भेटघाट बोलचाल यस्तो हुन थाल्दाखेरि मैले के थाहा पाएँ भने उनमा भिजनको नाममा एउटा हावादारी प्रवृत्ति पनि बढी हाबी छ,
हो, बिचमा त देखिएको थियो।
त्यो देखियो। त्यसपछि मान्छेले गल्ती गर्न छोडे, भड्केर उनी चाहिँ प्रजा परिषदमा पुगे, अझ हावा कुरा गर्न थाले। किनभने नेपालमा राजनीति यति कठोर र कठिन छ, त्यो थाहा नपाउनेहरू यो सब बकबक तपाईँ सुन्नुहुन्छ, रविन्द्र मिश्र भने पनि अर्को भने पनि कुरा त्यो हो, केही गर्न सकिँदैन यो देशमा। त्यस्तो रुट छ यहाँको राजनीति, त्यस्तो रुट छ यहाँको समाज, त्यो भने जस्तो यहाँ केही पनि हुँदैन। यहाँ गणेशमानले त रोएर काङ्ग्रेस पार्टी छोड्नु पर्यो, कस्ता मूर्खहरू छन् यो देशमा भने त्यही गणेशमानको छोरो के भन्छ, गठबन्धनको राजनीति नमान्ने भने पार्टी छोडे हुन्छ। ल हेर्नुहोस्, जुन बाबुलाई यही अभ्यासले धुरु धुरु रोएर सडकमा पुर्यायो, त्यही बाबुको छोरो जहाँ यस्तो हुन्छ भने आम मान्छेको छोरो कस्तो होला यो देशको भन्नु त। यो नबुझ्नेहरूको नेपालमा प्रभुत्व छ। त्यसपछि केशव स्थापित फर्केर फेरि यता आए क्या हो, त्यसपछि वामदेव हुने भयो, के के भयो के के भयो नि त्यहाँ।
यता आयो।
त्यसपछि मुख्यमन्त्रीको कुरा आयो, अरू कुराहरू भए। त यो विगत छ केशव स्थापितको। उनले आफूलाई व्यवस्थित गर्नुपर्छ, म कहाँ छु त्यो कुरा थाहा पाउनुपर्छ, म को हुँ त्यो कुरा थाहा पाउनुपर्छ, राजनीति के हो त्यो कुरा बुझ्नुपर्छ। त्यो कुराबाट केशव स्थापित धेरै पर भागिसके जस्तो मेरो जजमेन्ट चाहिँ त्यो छ। अब उनीभित्र के छ त्यो म बुझ्दिनँ, किनभने त्यसपछि किनभने 10 वर्ष भयो होला मेरो भेटघाट भएको छैन।
अब एकजना त मेयर हुन्छ नि काठमाडौँमा, जस्तै यता हजुरले कुरा उठाउनुभयो प्रकाश मानकी श्रीमतीलाई उठाउने कुरा अझै पनि आइरहेछ बाहिर, हुन्छ के हुन्छ त्यो हिसाबले हेर्ने हो भने नेपाली काङ्ग्रेसको कसरी कुराकानी गर्न सकिन्छ यो विषयमा?
होइन, म त यो स्वास्नीवादी चिन्तनको पक्षमा कहिले पनि छैन। छोरी बुहारी स्वास्नी गर्लफ्रेन्ड यस्तो यो एकदम घिनलाग्दो कुरा हो भन्ने मलाई लाग्छ। कति मान्छेले मलाई के भन्दै थियो भने कदाचित यो प्रकाशमानले गरे भने यो फेरि यो पनि गणेशमानकै नियतिको कुरा हुन्छ भने, किनभने गणेशमानलाई पनि स्वास्नीकै नाममा बदनाम गरे यिनीहरूले। अब अहिले प्रकाशमानलाई पनि स्वास्नीसँगै जोडेर ल्याइएको छ। अब यो उनीहरूले बुझ्नुपर्ने कुरा हो, किनभने हाम्रा त मित्रहरू हुन् उनीहरू, हाम्रो त ठुलो शुभेच्छा छ उनीहरूप्रति। मैले त ऊ हाम्रो क्षेत्रमा भोटै हालेर पठाइदिएँ, ठुलो मान्छेको छोरो, त्यहाँबाट लोकलले खेदे, हामी लोकल हौँ आदिवासी हौँ भन्छन्, खोइ त न्याय गरेको। यदि त्यस्तो गर्थ्यो भने प्रकाशमानले यहाँ आइरहनु पर्थ्यो र त्यो ठमेललाई ठमेल बनाएको अथवा त्यो ठमेलको पहिचान विश्वव्यापी गराएको त गणेशमानकै परिवारले त हो नि। तर एक भोट हालेन त्यहाँको मान्छेले, हट यो त राम्रो हुँदैन भनेर हामीले भोट हालिदियौँ, तर यस्ता निस्के प्रकाशमान। अब यस्तालाई अनि के भोट हालाइ भयो, त्यो भोट हालाइको के सार्थकता भयो? अघिल्लो दिनसम्म हामी चाहिँ जसरी पनि शेरबहादुरलाई हराउँछौँ, पहिलो लटमा जे भए पनि दोस्रो लटमा हामी फेरि एक ठाउँमा आएर शेखरलाई जिताउँछौँ यस्तो भन्थे। पछि तपाईँले देखिहाल्नुभयो। अब यस्ता प्रकाशमानको कुरा बिहान बिहानै यत्रो सुरेन्द्र केसीबाट किन गराउनुहुन्छ, कुनै अर्को कुरा गराउनुहोस् मलाई, यो त फोहोरी कुरा हो नि। गणेशमान जस्तोको छोराले यति कुरा पनि नबुझ्ने, महेन्द्र नारायण निधिको छोराले यति कुरा पनि नबुझ्ने हो भने अनि स्वास्नी अगाडि बढाउँदै हिँड्ने हो भने अनि त्यसले के मेसेज जान्छ त तल? यो त घिनलाग्दो कुरा हो नि यो त। अब फेरि म प्रकाशमानको दुलैलाई त्यसरी चिन्दा पनि चिन्दिनँ, वा उनको केही राजनीतिक पर्फर्मेन्स छ केही छ कि त्यो मलाई थाहा भएन, त्यो पार्टीले मूल्याङ्कन गर्ने कुरा हो। खालि जस्तो भनौँ न यहाँ रेणु रेणु भने अब त्यसबाट प्रचण्डले सिक्छन् कि भनेको अर्की जेठी फेरि त्यहाँबाट उठाइदिए।
उठाए।
अब यिनीहरू त नाङ्गा बाबा हुन्, यस्ता नग्न मान्छेको के कुरा गराइ भयो, के भन्ने अब हामीले भन्यो। अब ऊ तल कार्यकर्ता कमैया जस्तो छ, जे भए पनि हिम्मतिलो छोरो रहेछ, गणेश बहादुरको कुरा उठाइदियो भन्नु त कहाँ हो कहाँ हो, राजदूत नपाएर भनिदिन्छ, फेरि थाङ्नो तल बसेको छ। अब लाल बुजक्कडसँग लड्दा लड्दा यहाँसम्म आइयो, यो 15-20 दिनदेखि त डेढ कलेहरू पनि त्यहाँ देखा परे। लाल बुजक्कड कन्ट्रोल लाग्दै गएका थिए, किन बुझे नि त हामी दास रहेछौँ, हामीलाई दासत्व गराएको रहेछ, यिनका छोरी बुहारीको खेल रहेछ भन्ने कुरा त लाल बुजक्कडले त बुझ्न थाल्यो नि त। अब डेढ कले आइपुग्यो त्यहाँ फेरि, न्याङ न्याङ घुङ यता उता ऊ एउटा ल्याङ्ग्रालाई लगेर चाहिँ भन्नु बडो 6 महिने मन्त्री बनाए, के गरेको यस्तो भनेको त यत्रो युनिभर्सिटीको प्रोफेसर भएर 6 महिना मन्त्री बनाउने व्यवस्था छ भने थाहा नपाउने भन्छ डेढ अक्कलले।
थाहा छैन।
मलाई थाहा छैन होला त त्यो, मैले त त्यसको औचित्य के हो पो भनेको त, त्यसको औचित्य चाहियो। कहिलेकाहीँ अस्वाभाविक स्थिति राष्ट्रले बेहोर्नु पर्ने हुन्छ र एउटा न एउटा पात्रलाई छनौट नगरिकन हुँदैन। त्योसँग सामना गर्नको लागि 6 महिनाको परिकल्पना, एउटा थाङ्नालाई मन्त्री बनाउनको लागि, एउटालाई पूर्व मन्त्री बनाउनको लागि 6 महिनाको व्यवस्था गरेको हो र ल भयो अरे एउटा लुकुरे भयो 6 महिने मन्त्री, के भयो त नेपाली जनतालाई?
भए।
के पायो त त्यही जसले बनायो, के पायो त्यसले? यसले के चुनावमा कुनै भर्ते गर्ला? ग्यारेन्टी हार्छ जस मान्छेले यसलाई बोकेको छ, ग्यारेन्टी। अनि के भयो त उसलाई नै यसबाट? अब डेढ अक्कलले बुझ्दैन कुरा, किन डेढ अक्कलले हुन्छ यसो विचार गर्छ, यो भन्यो भने यस्तो हुन्छ होला भन्छ, डेढ अक्कल न हो त्यो। लाल बुजक्कड भनेको ऊ
त्यो डेढ अकल चाहिँ कहाँबाट कसरी परिचालित हुँदो रहेछ, जन्मिँदो रहेछ त्यो?
होइन, त्यो डेढ अक्कले भनेको कोठामा बस्छ, अनुमान लाउँछ, ठोकिदिन्छ एउटा, त्यस्तालाई डेढ अक्कले भनिन्छ। कोठामा बस्यो, अब भनौँ न 6 महिना किन आएको छ भन्ने मलाई थाहा छैन होला, मैले नबुझेर त्यो भने होला। मैले खालि के भनेको नि यसको औचित्य के हो भोलिको लागि, ताकि गल्ती नदोहोरियोस्। मेरो त यो कसैलाई लक्षित छैन नि त, यसैलाई लक्ष्य गरेर पनि भनेको हो र मैले। यो त राष्ट्रको सम्पत्ति हो। एक मन्त्री बराबर 1 अरबको खर्च आउँछ वार्षिक, अनि त्यो कसले बेहोर्ने त भनेको, त्यो त हाम्रो करबाट हुने कुरा हो नि त। म कर तिर्ने अनि त्यसले एउटा थाङ्ना लगेर मन्त्री बनाउने त्यस्तो हुन्छ? त्यो आवाज उठाइदिएको, त्यो डेढ अक्कलेको लागि उठाइदिएको, मेरो लागि उठाइदिएको, र म त आफै काफी छु नि, मलाई कसले के दिनुपर्छ भने?
त्यो बुझ्नलाई उसलाई निकै समय लाग्छ अझै, लाल बुजक्कड जस्तै त्यो बुझ्नलाई त्यसलाई निकै समय लाग्छ अझै।
हजुर त्यो अब त ठन्कियो होला, बुद्धा हुन् नि, किनभने देख्यो नि त, बुझ्यो होला नि त कुरा।
यो मन्त्रीको कुरा त गोविन्द बन्दीको कुरामा एमसिसीको हिसाबमा पुरस्कार दिएको हो कि भन्ने कुरा पनि छ नि बाहिर।
अनि पुरस्कारमा मन्त्री पद बाँड्दैन। अहिले त्यो स्वास्नीको कुरा यहीँबाट त आयो नि। नेतालाई खुसी बनाउन उसै स्वास्नीलाई मन्त्री बनाइदिनु पर्ने हामीले, यही हो कुरा। तपाईँलाई खुसी बनाउन तपाईँको सुत्केरी श्रीमतीलाई मैले पोको पुर्याउनु पर्ने, यही हो पत्रकारले अपेक्षा गर्ने कुरा। हाम्रो भनाइ यहाँ नि, तपाईँको इन्टिटी छ, तपाईँको श्रीमतीको तपाईँको इन्टिटी, उहाँको इन्टिटी छ, आफ्नो क्षेत्रबाट चाहिँ केही कुछ गर्दै अगाडि बढ्ने कुरा हो। ठिक छ, सहानुभूति एउटा सद्भाव भन्ने कुरा परोक्ष प्रत्यक्ष आफ्नो ठाउँमा छ। तर यहाँ होइन, सन्तोष निरौलाको श्रीमती भएको हुनाले भोट हाल्न कसले हाल्छ अब त्यसरी? अब प्रकाशमानको श्रीमतीको आफै योगदान छ भने हामीले भनेर हुँदैन, फेरि त्यो पार्टीको कुरा हो, ठिकै छ।
हाल्दैन त्यसरी। अब
तर यहाँ चलन के आयो, जस्तो रेणु दाहाल भने, ल रेणु दाहालको के छ त? रेणु दाहालको छँदै छैन भन्ने कुरा होइन, तर त्यहाँ त प्रचण्डको गुरु बस्छ त्यो जिल्लामा त। रेणु दाहालका त कुरै छोडिदिउँ न, उनको त 10 वर्षपछि पनि पालो आउँदैन।
रेणुको
उन 10 वर्षपछि पनि पालो आउँदैन भनिहाल्यो नि। त्यहाँ त ठ्याक्कै प्रचण्ड, खम्बा सिंह भनेको प्रचण्डको गुरु होइन, त्यही ठाउँमा बस्ने मान्छे हो नि त। ठ्याक्कै प्रचण्डको गुरु तहको, पढाए पढाएनन्, कति सिकाए त्यो अर्कै कुरा हो, तर प्रचण्डको गुरु तहको मान्छे हो खम्बा सिंह भन्ने। कति साथी त्यहाँ एकजना के थापा भन्ने एकजना साथी छन् मेरा, वरियता प्राप्त नै हुन्, मैले चिनेका। अब तीभन्दा कति कति वरियता त्यहाँ होला नि, गढ हो नि माओवादीको त्यो चितवन त होला नि होइन।
पुरै हो नि।
एकजना थापा भन्ने सर थिए होइन, माओवादी नै हुन् फेरि, वरिय चितवन जाँदा म उनै कहाँ बस्ने हो। त्यस्ता मान्छे मैले चिनेका छन् त्यहाँ। अनि कहाँबाट रेणुको नाम आउँछ त? ठिक छ, रेणुलाई वार्ड सदस्य बनाउनु, बिस्तारै डेभलप गर्नु, 10 वर्षपछि हुन्, मलाई के आपत्ति? प्रचण्डको छोरी
त्यति धेरै हत्कन्डा गरेर 4 वर्ष रेणुलाई किन जिताएका थिए त्यसो भए? यो हजुरको कुरासँग म्याच गर्ने हो भनेदेखि।
होइन। अब त्यो त समाजले नै बुझोस् होइन, उनीहरू नै बुझुन्। जस्तो यो प्रवृत्ति गलत हो भन्ने मात्रै मेरो कुरा। जस्तो उनीहरूले यसरी नै, उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, उहाँ एमपी हुन हतार भयो, उहाँ एमपी भएको छैन, उहाँ मन्त्री हुन हतार भयो, त्यहीँबाट त रामकुमारी मेटमणिहरू आयो नि त। उहाँ मोहनचन्द्र अधिकारी मागेर हिँड्छ बिचरा। हिजो पनि मेरो फोन भइरहेको छ मोहनचन्द्र अधिकारी, उनी फोन उठाउन सक्दैनन् उनी बिचरा, फोनको पैसा तिर्न सक्दैनन् उनी। अनि यिनीहरू चाहिँ यहाँ नेतालाई गाली गर्दै हकार्दै हिँड्ने, उनीहरूलाई त वार्ड अध्यक्ष बनाइदिने हो, तल लगेर नगरपालिकामा लगेर जोत्ने हो काममा। अनि त्यहाँ उनीहरूले आफूलाई स्थापित गर्यो भने बल्ल एमपीमा ल्याउने हो, अनि बिस्तारै सहायक मन्त्री राज्य मन्त्री हुँदै मन्त्री बनाउने हो। रामकुमारी झाँक्री मेरो छोरी जस्तै हुन्, मन्त्री हुन्, प्रधानमन्त्री हुन्, मलाई के गुनासो छ र? तर पद्धतिको खोजी हो मेरो त। पार्टी फुटाउँदै मन्त्री हुँदै भाँड्दै हिँड्ने हो। यही त काम गरेका थिए बादलहरूले, यही काम गरेका थिए मणि थापाहरूले, यही काम। मणि थापालाई त कत्रो ब्याकअप थियो मेरो।
हो
अब के भन्दै हिँड्न थाले, जनयुद्धको लिगेसी केपी ओलीसँग छ, जनयुद्धको लिगेसी केपी ओलीसँग छ। सबभन्दा बढी जनयुद्धलाई दुध काट्ने त केपी ओली हुन्।
केपी हो नि सुरु
अनि कसरी जनयुद्धको लिगेसी केपी ओलीसँग छ? त्यो त मिलेन नि त कुरा। तर केपी ओली प्रतिगामी चाहिँ होइन नै केटा हो, फेरि कहिले पनि उनी प्रतिगामी, उनी खालि स्वेच्छाचारी मात्रै हुन्, खालि उनी हैकमवादी, परिवारवादी, नट परिवारवादी, हैकमवादी, गैर संवैधानिक काम गर्ने अहङ्कारी नेता मात्रै हुन्, प्रतिगामी होइनन् उनी।
अहिलेसम्म पनि त्यही भन्नुहुन्छ है।
फेरि प्रतिगमनको विरुद्ध त 14 वर्ष जेल बसेका छन्। जो व्यक्ति परिवर्तनको लागि 14 वर्ष जेल बस्यो त्यो व्यक्तिलाई प्रतिगामी किन भने गैर संवैधानिक भन्ने टाटो लाए भइगयो नि कि
प्रचण्डले आजै मात्रै प्रतिगमनको खतरा पूर्ण रूपमा अन्त भएको छैन है, सजग हुँ भन्दैछन्। यो चाहिँ केमा शङ्का लागिरहेको छ प्रचण्डलाई?
होइन? उनले भनिगए नि त, उनले ओलीलाई प्रतिगामी ठाने, एमाले आउनु नै प्रतिगमन हो भन्ने अपव्याख्या, यसैले उनीहरूलाई सिद्ध्याउँछ। तपाईँ नोट गरेर राख्नु होला, सिद्धिनु पर्ने थियो ओलीले, एमाले, मेरो विचारमा सिद्धिन्छन् यिनीहरू। कारण यति हो, अरू केही कारण छैन। किनभने ओलीभन्दा प्रचण्ड डाइनामिक हुन्, आजका नारा जम्मै माओवादी के हुन्, आजको राजनीति जम्मै माओवादी के हो।
भन्नुहुन्छ हजुरले।
तर शेरबहादुर र प्रचण्डको गठबन्धन त्यो स्पिरिटको विपरीत हो। खालि प्रचण्डको नोकरी गर्यो भन्दैमा कहिले पनि शेरबहादुर वामपन्थी हुन सक्दैन। तर केपी ओली प्रतिगामी, शेरबहादुर वामपन्थी भन्ने व्याख्या गर्छन्। यस बापत मलाई लाग्छ ढिलो चाँडो यो परमादेशीहरूले दण्डित हुनुपर्छ। म अहिले पनि प्रचण्डलाई भन्छु, तिमी यस्तो अन्टसन्ट बोलेर नहिँड, यो गलत हो। यो केपी ओली प्रतिगामी होइनन्, स्वेच्छाचारी र निरङ्कुश मात्रै हुन्। ठ्याक्कै प्रतिगामी चाहिँ शेरबहादुर हुन्।
हजुरले डाइनामिक भनिरहँदाखेरि प्रचण्ड किन यो अवस्थामा चुकिरहेको छन् त्यसो डाक्टर साहब, कहाँबाट?
होइन, उनलाई चाहिँ पावर आफ्नो हातमा लिनु पर्यो। यस्तो गर्यो ऊ पर प्रेमाले, यस्तो गर्यो ऊ पर माकुने, यसो गर्यो ऊ पर विरोध खतिवडा। यो रहेछ उनको रोग। क्या एउटा हुन्छ नि मान्छेमा रोग। अब मैले यी लालबुझ कडौरले कान खोलेर सुन्नु नि एउटा कुरा, त्यो बेला म माओवादीसँगै जोडिएर काम गर्थेँ। जुन बेला यिनी प्रधानमन्त्री थिए, यिनीहरूले रुक्माङ्गद कटवाललाई चाहिँ बेदखल गरे, यो गलत है भने मैले लाल बुझकडहरूसँगै एउटा कार्यक्रममा ती मलाई कुटुला जस्तो गरे, तर यो गलत हो भने मैले। यसरी कमान्डर इन चिफलाई हटाउनु पाइँदैन, यसरी आइजी हटाउनु पाइँदैन, यसरी राष्ट्र ब्याङ्कको गभर्नर यसरी हटाउनु पाइँदैन। तैँले दिएको टिको लाएर दिएको होइन त्यो, उनीहरूले कमाएको फुली हो त्यो। त्यसलाई गोजीबाट झिक्ने निकालिदिने गलत हुन्छ। मैले यो भने उनीहरूले पटक्कै मानेन। गिरिजालाई राष्ट्रपति बनाउनु पर्ने थियो, तर रामराजा प्रसाद सिंह भन्ने दुइटै मेरो पनि नजिकको मित्रता थियो रामराजा प्रसाद सिंहसँग। उनी प्यारालाइज भइसकेका थिए, बोकेर उनलाई हिँडाउनु पर्थ्यो। अनि रामराजालाई त्यहाँ राखेर राष्ट्रपतिको सही पनि आफै गर्ने दुराशयबाट भन्नु पऱ्यो। मधेसी र पहिलो गणतन्त्रवादीको नाममा प्रचण्डले रामराजा प्रसाद सिंहलाई अगाडि बढाए। त यस्तो खालको सोच भएका मानिस हुन् प्रचण्ड भनेका।
अहिले आएर प्रचण्डले गिरिजा र रुक्माङ्गदको बेला ठुलो गल्ती गरे, ठुलो गल्ती गरे।
अब अहिले आएर उनले भने ठुलो गल्ती। अब लालबुझ कडौरलाई मेरो भने के भने तेरो लाल अलिकति छैन तेरो भन्छु म तिनीहरूलाई। अहिले सबभन्दा ठुलो कानुन व्यवसायी भएर कानुनविद भएर हिँडिरहेको छ त्यो लालबुझ कडै बजारमा। यसरी यसरी उनीहरूले आफ्नो एउटा सानो स्वार्थको लागि, त्यहाँको महान्यायाधिवक्ता हुनको लागि, त्यहाँको एउटा लुखुरे राजदूत हुनको लागि प्रचण्डलाई उनीहरूले उचाले। अहिले के भयो त? अहिले माओवादीले त कुटी कुटी मारी मारी सिद्ध्याउनुपर्छ भन्ने होइन, धामी आयोग पढ्नुहोस् न गएर, त्यो वामदेवले लेखाएको।
हो।
पछि सबभन्दा ठुलो भक्त भए उनीहरू, त्यो लेख्नेहरू। माकुने र प्रचण्डकै बिचमा कत्रो भैरभाव थियो ल भन्नु त, तपाईँहरूले पनि थाहा पाएको कुरा। अहिले यिनीहरू पुरै अवसरवादीहरू हुन्। हामीले के भन्यौँ गएको 10 वर्ष, के गर्यौँ गएको 20 वर्ष, 30 वर्ष हो, त्यो आधारमा पो मान्छेलाई त्यो त उनीहरूले नै सिकाएको हामीलाई। त्यहाँ के भन्छ
अहिले गल्तीको महसुस किन गरे प्रचण्डले खास यो समयमा?
होइन, अब त्यस्तो त के कुरा गरायो र, किनभने ठुलो मान्छेले परकोसम्म देख्छ। अब यिनीहरू त आम मान्छे हुन्, यिनीहरूको त कुनै खालि सामने जे आयो बाबुराम नै भनौँ, त्यत्रो जनयुद्ध लडे, अब अहिले आएर मधेसवादी भए, के भन्नुहुन्छ त बाबुरामलाई तपाईँहरू? त्यति त बुझ्नुपर्ने नि मधेसवाद र माओवादको बिचमा कति फासला छ। अब यस्ता के कुरा गर्ने? माओवादी मधेसवादी हुनु भनेको कस्तो हो? माओवादी एमाले हुनु बरु विचारणीय होला, बादलहरूको कुरा त्यही होला, तर यहाँ त माओवादी ऊ त वर्ग नै फरक, राजनीति नै फरक, सबै कुरा बाटै फरक हो नि।
टोटल्ली।
यो त काशी जानु कुतीको बाटो जस्तै हो, कति हिँडे पनि अनि कुतीतिर लागेर काशी पुगिँदैन नि। त जहाँ यस्ता त्यत्रो जेएनयुबाट पिएचडी गरेका तपाईँहरू हाई हाई बाबुराम गर्दै हिँड्नुहुन्थ्यो। माओवादीमा बाबुराम जतिको गएको गुज्रेको मान्छे छैन भन्ने मै थिएँ, मलाई पागल भने यी लाल बुजकडहरूले। अब अहिले के भन्छन् होला? वास्तवमा मलाई त रथारोहण गराउनु पर्ने हो, अझै गाली गरिरहेछन्।
त्यति बेला त पिएचडीकै आधारमा प्रधानमन्त्री भनेको थियो नि।
होइन, पिएचडी त्यसरी त किन हुन्थ्यो? उनीहरू बाबुराम प्रचण्ड यिनीभन्दा अलि पोलिटिकल छन्, एउटा पिएचडी गरेको पात्र पनि छ भन्ने देखाउनु थियो, त्यसको लागि त्यहाँ लगिएको थियो, त्यति थियो उनको युटिलिटी।
ट्याग
तर प्रचण्डको खुबी चाहिँ के भने, भनेकै छ नि प्रचण्डले, मोहन वैद्य र बाबुरामलाई मैले 20 वर्ष खपेँ, कुनै अर्काले 3 वर्ष खपेर हेरोस् अनि मलाई भनोस् भनेको छ।
हो,
त्यही कुरा सत्य हो,
खप्ने नै ठुलो कुरा गरेको छ नि होइन।
होइन? सम्भवै छैन नि। बाबुरामसँग त कोही पनि मान्छे 3 महिना बस्नै सक्दैन नि सँगै, किन बाबुराम कुनै राजनीतिक मान्छे नै त खालि टेक्नोक्रेट न हुन्, एक्सपर्टिजम उनीसँग छ, तर पोलिटिकल आचरण छैन। पोलिटिकल आचरण भएको मान्छे माओवादीबाट मधेसवादी हुन्छ भने नि त्यो त पुरै चरम अवसरवाद भइगयो नि, त्यो त सम्भवै छैन।
त्यसो भए डाक्टर साहब, यहाँ शेखर र देउवाको पनि टकरावको कुरामा गठबन्धन छोड्दैन नि देउवा भन्नुहुन्छ, शेखर यता गगन थापाहरू अझै पनि बरु हारिन्छ आफ्नो चाहिँ नछोडौँ भन्नुहुन्छ, यो कुरा अझै पनि काङ्ग्रेसले के गर्दैछ?
अनि त्यो त अब उनीहरूले राजनीतिक एउटा आस्थाको रूपमा, राजनीतिक लाइनको रूपमा भनेको हकमा मलाई केही पनि भन्नु छैन। तर गगन थापा शेखरहरूको त्यहाँ केही पनि गल्दैन दाल। शेरबहादुर हुँदासम्म यो राजनीति शेरबहादुर के हुन्छ, किनभने काङ्ग्रेसले यो बाटो छोडिसक्यो। यिनीहरूले कराएर हुन्छ। शेरबहादुरले त पार्टीबाट म्यान्डेट लिएर आएका छन्। अस्तव्यस्त भएको, पराजित भएको काङ्ग्रेस तब्कालाई ठाउँ ठाउँमा सत्तामा पुर्याएका छन्। यिनीहरूले भनेर हुन्छ? जे शेरबहादुरले भने त्यही हुन्छ त्यहाँ। यिनीहरू बोल्नुकै केही अर्थ छैन।
ठिक बेठिकका कुरामा चाहिँ के विश्लेषण गर्न सकिन्छ त्यो?
अब ठिक बेठिकका कुरामा त अब उनीहरूले यदि मूल्यको लागि त्यो भनेको भए त्यो गलत हुँदैन, तर यो के का लागि भनेको त्यो प्रश्न हुनु पर्यो। के का लागि गगन थापाले के का लागि यो भनेको? मन्त्री नपाएर हो कि के का लागि भनेको यो? त्यो प्रश्न पार्नु पर्यो उनले। उनले यो भनेको किन हो? उनलाई यदि त थाहा हुनुपर्ने पार्टी चाहिँ गठबन्धनमा छ। अब पार्टी गठबन्धनमा छ भने त पार्टी पङ्क्तिको जिम्मेवारी त गठबन्धनलाई सुदृढ र सुनिश्चित गराउने पो हो त। बवन्डर गर्दै बरबराउँदै हिँड्ने हो
कन्टिन्यू यही गरिरहेको छ, यो के किन यसो गरेका भन्ने?
होइन। यो त यता पनि थियो त, जस्तो यही गर्दा गर्दै एमालेमा के भयो त? यता पनि यही अहिले भीमरावलले त्यही गरिरहेछन्। यसको के दबाई छ? पार्टीमा बस्ने अनि पार्टी र नेतृत्वको विपरीत बक्दै हिँड्ने हो भने राजनीतिक रूपमा त्यो चिज कस्तो हुन्छ त?
भीमरावल इक्जाम्पल एक नम्बरका हुन्।
त्यो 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 यसले त्यो कुरा अगाडि ल्याउँछ नि त। पार्टी हो नि त। म व्यक्तिगत भएँ होइन, मैले जे पनि आफूलाई लागेको विचार व्यक्त गर्न पाउने भएँ। मेरो आफ्नो त मान्छे प्रश्न उठाउँछन्, कम्युनिजममा पिएचडी गरेर कम्युनिस्टलाई गाली गर्दै हिँड्ने भन्छन् थाङ्नाहरू। किन गाली गर्नु पर्यो मैले कसैलाई? मेरो यो त आलोचनात्मक सोच हो, आलोचनात्मक चेत हो। ऊ पो दास छ र दासत्व स्वीकारेछ र नेताले जे गर्यो त्योभन्दा परतिर देख्दैन। त्यसपछि नेताकी छोरी देख्छ, बुहारी देख्छ, स्वास्नी देख्छ। मैले देख्दा त ऊ त कुनै मान्छे भन्न लायक छैन। ऊ त त्यसको स्वास्नीको बपौती हो त राजनीतिक आन्दोलन भने। शहीदको सपना छ त्यहाँ त। मोहनचन्द्र अधिकारी 14 वर्ष जेल बस्ने अनि माननीय हुने बेलामा चाहिँ कतिचोटि नाम लिउँ तिनीहरूको, उनीहरू पनि रिसाइसके होला।
धेरै नै।
त यो त म जिउँदो छोरो भएको हुनाले भनिदिन्छु, किन ऊ यो भन्दैन त? यो भनाइमा कहाँ चाहिँ गल्ती छ त? यही संस्कारबाट त प्रेमालेहरू अगाडि आएका छन्। त्यहाँ त बरियो मान्छे छैन, अमृत बोरा तीभित्र छन्। अष्टलक्ष्मीको साकीको नाम मैले कतिचोटि लिएँ, माया ग्याउली तीभित्र छिन्, झापाका शहीद परिवार थाहा छैन यिनीहरूलाई कहाँ छन् तिनीहरू, अहिले के गर्दैछन् तिनीहरू, के खान्छन् थाहा छ यिनीहरूलाई त्यो कुरा। अनि त्यो चाहिँ गए गुज्रेको कुरा। अनि उसले जे कुरा जय जयकार गरेर हिँडेको छ त्यो चाहिँ महान कुरा, यही हो बुझाइ। मैले त्यो कुरा उसको तर्फबाट उठाइदिएको, मेरो लागि त्यो कुरा उठाएकै होइन। मेरो लागि भए त मेरो पनि बिहानै बेलुकी एउटा नेताको आरती उतारे भने त्यसमा कल्याण छ नि त मलाई त। तर मैले उसको लागि, समाजको लागि, हाम्रो देशको भविष्यको लागि, नत्र मैले कहिले चाहिँ हुम्ला, कहिले चाहिँ तातो पानी, कहिले चाहिँ सुस्ता, कहिले चाहिँ पाठामारी किन पुगिरहनु पर्थ्यो मैले? मलाई पनि त रात दिन आज पनि केपी ओली, भोलि शेरबहादुर देउपा, पर्सि प्रचण्ड, त्यसैमा कल्याण थियो नि त। यो मेरो कुरा भए त म पनि त्यो गर्थेँ, तर यो मेरो कुरै होइन, यो समाजको कुरा हो, राष्ट्रको कुरा हो। अब योलाई प्रचण्डले त भर्खर यो गिरिजा र रुकमागतको कुरा गल्ती महसुस गर्दैछन् भने उसको घरमा झोला बोक्ने झोलेले त यो कुरा 100 वर्षपछि पनि बुझ्दैन।
रुखमा
त्यति बेला डाक्टर दुर्गा भण्डारीले एउटा स्पिच गर्नुभएको थियो सिटी हलमा, नेपाल प्राध्यापक सङ्घको कार्यक्रम थियो। डाक्टर राममानले जुन कुरा उठाइरहेछ यो भुस्तिगिरे काङ्ग्रेसहरूले त यो कुरा 100 वर्षपछि मात्रै बुझ्छ भन्नुहुन्थ्यो बिचरा। अब राममान पनि बितिसक्नुभयो, दुर्गा भण्डारी पनि बितिसक्नुभयो, वासुदेव चन्द्र मल्ल, बीसी मल्ल बितिसक्नुभयो, ठुल्ठुला प्रोफेसरहरू सबै बितेर गए, जसले आजको व्यवस्था ल्याएको हो नि त। यिनीहरूले जसरी नाङ्गो नाचिरहेछन् अहिले, त्यसको लागि आजको दिन ल्याएकै होइन। यी त कस्ता कृतज्ञ भने पुष्पलालले कम्युनिस्ट पार्टी खोले, उनलाई नै गद्दार पुष्पलाल भनेर पार्टीबाट निकालिदिए। आरोप थियो काङ्ग्रेससँग सहकार्य गर्ने प्रस्ताव हो, प्रस्ताव मात्रै गरेको त हो, सहकार्य थिएन काङ्ग्रेससँग पुष्पलालको पालामा। अब अहिले उनीहरू नै काङ्ग्रेससँग घाँटी जोडेर हामीलाई एउटा मेयर दिने हो कि डिपुटी मेयरसम्म बक्सिन्छ कि हजुर भन्दै थरथर थरथर काँप्दै हिँड्छन्। त्यो लाल बुजकरले यो दुख सुनेको छैन? यही हो त पुष्पलालले भने, यही हो गद्दार पुष्पलाल लेख्नेले गर्ने यही हो। मैले यो मात्रै भनिदिएको, सब हिसाब जनताले अब गर्छन्। ल एमसिसीकै बारेमा के भन्थे त यिनीहरू? जुत्ता हान्छौँ भन्थे होइन एमसिसी गर्नेलाई।
भन्थे।
हाने त जुत्ता, छोडे त पार्टी।
पार्टी छोड्छु भन्थे, लीलामी र तपाईँको त टक्करै परिरहेको यस विषयमा।
अनि के भयो त अहिले? लालबु जकड अहिले पनि बुझ्दैन, के गर्न सक्छु त म? यी हेरौँ न, तिन वर्षैभित्रको हेरौँ न, मैले के भने यिनीहरूले के भने, अनि बुझ्दैन त ऊ यो कुरा। अब किनभने प्रचण्ड यस्तो छ, प्रचण्ड अहिले आएर कुरा बुझ्दैछ कि मैले राष्ट्र त्यो गिरिजालाई नदिनु, मैले रुकमाङ्गतलाई निकाल्नु। अब त्यसो भने अहिले अझै पनि अझै गल्ती गर्दैछन्, गभर्नरलाई निकाल्नु चाहिँ कस्तो त? म उनलाई भन्छु त्यो पनि गल्ती हो। र मलाई लाग्छ अझै पनि गभर्नरलाई यिनीहरूले किनार लगाइकन छोड्छन्, अझै मलाई लाग्छ लाग्छन्, त्यही गर्छन् यिनीहरूले।
अझै पनि गर्नु।
किन अदालत यिनीहरूको आफ्नो हातमा छ, अदालतले आइतबार एउटा निर्णय गर्छ, सोमबार अर्को निर्णय गर्छ, पैसा पायो भने एउटा निर्णय गर्छ, पाएन भने अर्को निर्णय गर्छ। अदालत भनेको यही हो। र अझै पनि उनीहरू त्यो गभर्नरलाई उनीहरू कारवाही गरेर छोड्छन् उनीहरू अझै पनि। किन उनीहरूले नगरे पनि नियत त देखियो नि त, गर्नै पर्छ भन्ने छ। जस्तो स्थानीय निर्वाचन गरे पनि नगर्ने चाहना थियो नि त यिनीहरूको, गरे पनि त उनीहरूको अभिप्राय त देखियो नि त। बाध्य भएर उनीहरूले निर्वाचनको मिति घोषणा गरेको। यो गठबन्धन भन्ने नभएको भएदेखि यिनीहरू चाहिँ गठबन्धन भन्नाले जुन तालमेल नमिलेको भएदेखि यिनीहरूले निर्वाचनै गर्ने थिएनन्।
तालमेल।
त्यसकारण मैले भने प्रतिगामी भनेको चाहिँ केपी ओली होइन, यो ग्याङ हो भनेर मेरो तर्क यो थियो। र हेर्दै जानु होला, यो कुरा सिद्ध हुन्छ।
प्रचण्डले अहिले भर्खर बुझे जस्तो माधव नेपालले कहिले बुझ्दैन अथवा के बुझ्दैछन् अहिले?
माधव नेपालको त अवसानको बाटो, उनीहरूले बुझे पनि केही हुँदैन, नबुझे पनि केही हुँदैन र त्यसको केही अर्थ छैन। उनले लिएको बाटो आत्मघाती छ, त्यो बाटो अवसानमा गएर टुङ्गिन्छ। किन पार्टी फुटाउनु सबभन्दा ठुलो गल्ती हुन्छ। यो कुरा सबैभन्दा बढी माधव नेपाल छ। किन यो पार्टीको त परिकल्पना गरेको जोडेको उनैले हो नि, नत्र भने जो 10 जनाले उकासे विभाजनको लागि ती 10 जना किन रोकिए त? 10 जना मध्ये एउटाले मलाई हिजो फोन गरेको थियो, न्याङ न्याङ गुङगुङ गर्दै थियो। अनि न्याङ न्याङ गुङगुङ गर्छौ तिमीहरूले नै उकासेको भन्ने छ त फेरि माधव नेपाललाई। यो कुरा प्रश्न नपारिकन तिमीहरू पनि प्रश्नवाचक एउटा चिन्हमा जहिले पनि नेपाली जनताले हेरिरहन्छन्। भन भन ल, के कुरा के हो भन न ल, म समाजमा गएर बोलिदिन्छु, ल भन के हो कुरा भन्दा उनी के भन्थे भने होइन, अक्षरशः हामीले माधव कुमार नेपाललाई सहमतिको बारेमा रिपोर्टिङ गरेका छ। के भयो, उहाँले चाहिँ पार्टी विभाजनको पक्षमा आफूलाई पुर्याउनु भयो भनेपछि 10 जनाको त पार्टी विभाजनको पक्षमा त सहमति त रहेनछ भन्ने देखियो। अब मिहिन तरिकाले हामीले हेर्नु पर्यो, बुझ्नु पर्यो यो के भइरहेछ। मैले धेरैजसोलाई भेटिसकेँ, 10 जना मध्ये धेरैजनाले मैले भेटिसकेँ, कुरा भइसक्यो मेरो। म स्तब्ध हुन्छु कि उहाँहरूले वास्तवमा हामीलाई पनि के लाग्छ भने माधव कुमार नेपाललाई उक्साहट गराएको उहाँहरूले नै छ, मलाई पनि त्यो लाग्थ्यो। मैले जनैसँग कुरा गरेँ, 10 जना मध्ये 3-4 जना बाहेक अरू जम्मैसँग मैले कुरा गरिसकेँ। किन म कम्युनिस्ट आन्दोलनको भाग 4 लेख्दैछु, त्यसमा यो विषयवस्तु पर्छ। त त्यो हिसाबले र उनीहरू के भन्छन् भने पार्टी फुटाउने हदमा हाम्रो अन्तर्विरोध होइन, खालि केपी ओलीलाई पद्धतिमा ल्याउने हदसम्म मात्रै हाम्रो अन्तर्विरोध हो, उनीहरूको भनाइ यो छ। अब माधव नेपालले प्रश्न पार्ने कुरा के हो? त्यो प्रश्न पारे भने हामीहरू त्यो कुरामा चाहिँ पुनर्विचार गर्न सक्छौँ। किन मैले त भनेकै छु, नेपाली नेताहरूमा सबैभन्दा मलाई मनपर्ने नेता भनेको माधव कुमार नेपाल नै हो।
भनिरहनु भएको छ।
तर यो हरकत चाहिँ मलाई ठिक लागेको छैन। पार्टी फुटाउनु कसको नै राप्रपा होस्, मधेसवादी होस्, काङ्ग्रेस होस्, कुनै पनि। तर अब के गर्नुहुन्छ? काङ्ग्रेस पार्टी फुटाए शेरबहादुरले, लगेर बुझाए शेरबहादुरले, अब काङ्ग्रेसले नै शेरबहादुरलाई त्यहाँ पुर्याए, अब काङ्ग्रेस नै गठबन्धन गरेर हिँड्छन्। त्यसकारण म यिनीहरूलाई भन्छु, भाइ डेढ कले हो, तिमीहरूको भविष्य सिद्धि है, अब त्यो ठाउँमा आर्जु आउँछन् र भोलि नेपालको प्रधानमन्त्री भनेको तिमीहरू होइन, आर्जु हुन्।
आर्जु
किन भरपर्दा नेताहरू त्यही नै थिए, प्रकाश मान थिए, विमलेन्द्र निधि थिए, शेखर कोइराला थिए। शेखर कोइरालालाई कोइरालाहरूले नै सिद्ध्याइहाले, प्रकाश मानले आत्मा बेचे, विमलेन्द्र निधिले आत्मा बेचे।
आफ्नो
अब को बाँकी रह्यो त त्यहाँ? सबै जिउँदा लास हुन्। एउटै मान्छे मात्रै म त्यहाँ जीवित देख्छु, त्यसको नाम हो डाक्टर आर्जु देउपा, त्यसपछि शेरबहादुरको छोरो। यो भाइ भतिजावाद भनेको त्यस्तो कुरा हुन्छ नि, त्यसको लागि मैले बोलिदिएको। अब उनीहरू मलाई नै अन्डरमाइन गर्छन् भने खान्छन् खुँदो, अब तर हुन्छ त्यही, यही ठ्याक्कै लेखेर राख्नु होला, हुन्छ त्यही।
हुन्छ नै यो कुरा।
नत्र भने आर्जु देउपाको नेपाली काङ्ग्रेसमा के योगदान छ मलाई भन्नु त?
काङ्ग्रेस त हुन्न आर्जु देउपा, तर आर्जु देउपाका लागि सारा कैलालीका काङ्ग्रेसलाई कत्ल्याम गर्दै शेरबहादुरले काङ्ग्रेस भन्ने एक शब्द बोल्दैन। अब यस्ता मुर्दा लासले अनि प्रजातन्त्रको बचाउ गर्न सक्छन्? यहाँ त खबरदार गरिदिनु पर्ने प्रकाश मानले, विमलेन्द्र निधिले, सुजाता कोइरालाले, शशाङ्क कोइरालाले, तर उनीहरूले शेखरलाई नै त्यो हालतमा पुर्याइदिए। अब भनेपछि यिनीहरूको भविष्य के छ त? मैले त्यहाँ बोलिदिएको नि, यिनका लागि उनका लागि हो र यो यही नै प्रजातन्त्र हो र यही नै वास्तविकता हो। कम्युनिस्टको हकमा पनि यही हो। पद्धति बनाऊ न, आलो पालो गर, वरीयता कायम गर, शहीदहरूलाई हेर, तिनको परिवारजनलाई हेर, मोहन चन्द्र जस्ता वरीय नेताहरूको मान मनितो गर। चाहियो भने गर्छन्। फेरि अस्ति पार्टी फुटाउनु पर्ने भयो, मञ्चमा कसलाई कसलाई लगेर राखे माधव कुमार नेपालले, खालि सिद्धिलाल सिंह, कमल कोइराला, मोहन चन्द्र, सब एक से एक वरीय मान्छे त्यहाँ लगेर राखे।
हो, त्यस्तै सबै मान्छे।
अब मन्त्री बनाउने बेला फेरि प्रेमाले अगाडि सारे, रामकुमारी, उनीहरूको पालो हो र? त्यो त कमल कोइरालाको ठाउँ हो नि, त्यो त मोहन चन्द्रको ठाउँ हो। यो गल्ती उनीहरूले त्यहाँ विद्या भण्डारीको राष्ट्रपति हुने बेला हो र यिनीहरूले नै बनाएको हो नि त। विद्या भण्डारी के छ, भविष्य छ, बिस्तारै हुन्छन्, के बितेको छ र? अब हेर त अहिले ऊ कस्तो हालतमा पुर्याइदियो उनीहरूले विद्या भण्डारीलाई। राष्ट्रपति भनेका छन्, कहाँ एउटा कुनामा गएर असान्दर्भिक भएर थन्केकी छिन्। दुरुपयोग गर्दा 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 अब त्यो पदको गरिमा रह्यो त। मैले त्यो कुनै विद्या भण्डारीसँग विरोध र मेरो त उच्च सम्मान छ, तर खोइ त त्यो पदको गरिमा। यो पो मेरो चासोको विषय भयो। अब मैले यही चिज बुझाउन सकिनँ नेपाली समाजलाई।
त्यसो भए डाक्टर साहब, कुराकानीको अन्तिममा छौँ हामी। केपी ओली यो अवस्थामा पनि काठमाडौँदेखि सोलुखुम्बुका डाँडासम्म गएर एउटा चाहिँ एक्सपोज गरिरहनु भएको छ, चुनावको अवस्था कस्तो होला एमालेको?
होइन, अब त्यो म भन्न सक्दिनँ, तर सबैतिरबाट रिपोर्टिङ एमालेको पक्षमा सुनेको छु मैले, होइन। अब गठबन्धनको हिसाबबाट हेर्दाखेरि गठबन्धन मैले देख्दा गठबन्धन नै हो। त्यही कारण उनीहरूले एजेन्डा केपी ओली प्रतिगामी हुन् भनेर खडा गरे। यो चाहिँ आत्मघाती होला कि भन्ने मलाई लाग्छ, किनभने वास्तवमा त्यो प्रतिगमन थिएन, त्यो स्वेच्छाचारिता मात्रै थियो। तपाईँलाई भएको आरोप लगाउनु पर्यो। गाउँमा के गर्छन् भने घर झगडा गर्दा, समाज झगडा हुँदाखेरि, लोग्ने स्वास्नीको झगडा हुँदाखेरि जहिले पनि लोग्नेले के गर्छ भने स्वास्नीको चरित्रमाथि प्रश्न उठाइदिन्छ। चरित्रमाथि प्रश्न उठाएपछि बिचरा त्यो महिला हायल कायल हुन्छ नि त। त्यसकारण उसले अनेकौँ अप्ठ्याराहरू खपेर भए पनि त्यो घर धानेको हुन्छ, किन उसको भविष्य त्यही घरसँग छ, त्यहाँबाट बाहिर निस्किँदा बित्तिकै सिद्धिहाल्छन्। त्यसकारण नेपाली समाज अर्कालाई अप्टिक लगाएर चाहिँ लखेट, जस्तो काङ्ग्रेसलाई नै जीवनभर हामीले भारतीय दलाल अन्तर्राष्ट्रिय तत्त्व भनेर लखेट्यौँ नि त। पछि बीपीको आत्मवृत्तान्त पढ्दाखेरि के थाहा भयो भने वास्तवमा सबैभन्दा बढी भारतले लखेटेको मान्छे त बीपी रहेछ नि। त्यसपछि हामीले माओवादीलाई आतङ्ककारी भन्यौँ भन्ने यिनै शेरबहादुरहरू हुन्। छानी छानी मार्ने यही प्रहरी संयन्त्र हो, यही सैनिक संयन्त्र हो नि। पछि आएर प्रचण्डले के गर्दै, जुन प्रहरी अधिकृतले माओवादीलाई गोली हान्ने आदेश दिएको थियो त्यसलाई नै सांसद बनाएर त्यहाँभित्र लगे। त्यसपछि विषय चाहिँ पर्भर्टेड भयो भने चाहिँ अब अहिले उनीहरूले पनि एक सूत्रको आरोप लगाइराखेको छ, केपी ओली प्रतिगामी, केपी ओली प्रतिगामी। यो गलत आरोप हो। केपी ओली प्रतिगामी होइनन्, केपी ओली स्वेच्छाचारी मात्रै हुन्। केपी ओली विधि पद्धति नमान्ने अराजनीतिक संस्कारका मान्छे हुन्, यो कुरा पक्का छ। तर उनी एउटा प्रक्रियाबाट त्यहाँ पुगेका छन् र त्यो राजनीतिक प्रक्रिया छ, तलबाट म्यान्डेट लिएर आएका छन्, पार्टीबाट सहमतिबाट संसदीय दलको नेता भएका छन्, अनि प्रतिनिधि सभाले उनलाई प्रधानमन्त्री बनाएको छ। अब यो वैधानिक बाटोबाट अगाडि गएको व्यक्तिलाई त वैधानिक तरिकाले मात्रै सत्ताच्युत गर्न सकिन्छ नि त। अब यो गल्ती कसले गरेछ? ठ्याक्कै प्रचण्डले। किन? ढाई ढाई वर्षको प्रधानमन्त्रीत्व थियो, 2.5 वर्षको प्रधानमन्त्रीमा विचलन आउने बित्तिकै लए हाम्रो सहमति परिपक्व हुन सकेन, अब हामी आफ्नो बाटो लागौँ भनिदिएको भए अरू कुरा भन्नै पर्ने थिएन नि त।
थियो।
तर उनले नै के भन्न थाले, होइन 5 वर्ष केपी ओली प्रधानमन्त्री हुन्। पछिबाट उनले के भने, त्यसो भनेर मैले गल्ती गरेँ, गल्ती तिमी गर्ने अनि कोपमा हामीले पर्नुपर्ने। ल हेर्नुहोस् प्रचण्डको गल्ती कतिवटा भयो। उनै भन्न थाले रुक्माङ्गद गल्ती हो, उनै भन्न थाले गिरिजा प्रकरण गल्ती, उनी भन्न थाले केपीलाई 5 वर्ष प्रधानमन्त्री भन्नु गल्ती।
गिर्जा। दिनु गल्ती,
अब भोलि के भन्ने छन्? गभर्नरलाई निकाल्नु पनि गल्ती।
दिनु गल्ती
पर्सि के भन्ने छन्? शेरबहादुरसँग गठबन्धन गर्नु पनि गल्ती, छोरी बुहारी बोक्नु पनि गल्ती।
त्यो त भन्नु अरे।
अनि गल्ती नै गल्तीको चाङ, अनि कसरी त्यो हाम्रो नेता हुन सक्छ? हो, यो चिजलाई चाहिँ क्यास गर्दै अगाडि बढ्दै गरेको अवस्था छ केपी ओली, र फेरि केपी ओली फर्केर आउने सम्भावना प्रबल छ। त्यसकारण मैले के भने म होइन, तिमीहरू चाहिँ केपी ओलीका हनुमान हौ। यो शैलीबाट केपी ओलीको पुनरुदय हुने हुँदा नेपालको राजनीतिबाट केपी ओलीको कहर अन्त्य हुन गइरहेको छैन। त्यसकारण केपी ओलीलाई अन्त्य गर्ने भने महाधिवेशनमा बस, प्रचण्ड र माधव नेपाल मिल, केपी ओलीलाई किनारा लगाइदियो, कुरा सिद्धिगयो।
लहर।
आखिरी एमालेको 9 महाधिवेशनमा त केपी ओलीले त 45 मतले त जितेको नि माकुनेलाई। अनि किन हतार गरेको? जब प्रक्रियाबाट चाहिँ कोही पार्टीको नेतृत्वमा गयो भने त 5 वर्ष त खप्नु पर्यो नि त। मलाई आजै चाहियो, भोलि नै चाहियो। त्यही केटी हो र त्यही केटी पनि केटीकै प्रकरण गर्दाखेरि त पल्साको प्रकरणमा अब केटीकै के अवस्था भयो? मलाई त्यही केटी चाहियो, मलाई त्यही केटी चाहियो, केटो चाहियो, होइन भने जेल पुर्याइदिन्छु, होइन भने अब भन्न के थालिन् भने पल्साको हातमा हतकडी देख्दा मलाई एकदमै भाउन्न भयो। अब हेर त, गल्ती गर्यो भने यस्तो कुरा हुन्छ, कसैले पनि गल्ती गर्नु हुँदैन। गल्ती त गर्छ मान्छेले, होइन? Mistake is error, error is human भन्छन् नि। गल्ती गर्नुको मानव स्वभाव हो, तर गल्तीबाट सिक्ने कि नसिक्ने त्यो महत्त्वपूर्ण प्रश्न हो। र ज्ञानी गुणीले गल्तीबाट सिक्नुपर्छ, सिक्दै जानुपर्छ, होइन भने कोपमा पर्दै गइन्छ। आज प्रचण्डको कुरा त्यही नै हो। मान्छे अब हेरौँ न, अब हेरिहालौँ न, धेरै दिन छैन चुनावको नतिजा हेरौँ न हामी। चुनावको नतिजाले नै राजनीतिक भविष्य नै, अब किन अबको भविष्यले केन्द्रीय निर्वाचनलाई असर गर्ने हुन्छ, प्रादेशिक निर्वाचनको कुरा छ र त्यो नै पछिल्लो म्यान्डेट हुन्छ। केपी ओलीलाई तीबाट किनारा लगाइदिए कसैले बोलेर केही हुँदैन। विजयी बनेर आयो भने त कुरो सिद्धियो त, अनि को प्रतिगामी भयो त? फेरि प्रतिगामी निर्वाचित भएर आयो भने जनतै प्रतिगामी भएन, अनि जनता पनि प्रतिगामी हुन्छ कहिले? हो, यो चाहिँ कारणले कहीँ फेरि केपी ओली नै त अग्रतामा पुग्दैनन्, यो वाट चाहिँ छ। अब जनताले जे गर्छन् त्यही नै निर्णायक हुन्छ।
अन्तिममा डाक्टर साहब, राजेन्द्र लिङ्गदेनको अलिकति क्रेज आएको हो, उहाँको घोषणापत्र पनि आयो, ज्ञानेन्द्र शाहीले मोबाइल खाएको पनि देखियो, यसको बारेमा के भन्न सक्नुहुन्छ?
होइन, अब राजेन्द्र लिङ्गदेनको बारेमा मैले प्रशस्त बोलिसकेँ। एउटा डेढ कलरले के भनेछ भने, कत्रो बिचौलिया रहेछ त्यो भनेदेखि, राजेन्द्र लिङ्गदेनले नपुछेको हुनाले सुरेन्द्र केसी रिसाएको छ। राजेन्द्र लिङ्गदेनले मलाई किन पुछ्नु पर्यो, राजेन्द्र लिङ्गदेनसँग म किन रिसाउनु पर्यो? म त्यसको पार्टीको पनि होइन, त्यो विचारको पनि होइन, त्योसँग म सम्बन्धित पनि छैन।
छैन।
खालि मैले के भने राजेन्द्र लिङ्गदेनलाई मात्रै किनारा लगाउनु, राजेन्द्र लिङ्गदेनलाई मात्रै प्रहार गर्नु, राप्रपालाई मात्रै प्रहार गर्नुको के अर्थ हुन्छ? राप्रपा पनि जनताको बिचबाट आइराखेको छ। अब राम्रो नराम्रोको हकमा त राप्रपाभन्दा पनि गए गुज्रेका त तिमीहरू छौ, मेरो विषय त यति हो। तर अब डेढ अक्कलले के अक्कल लगाइदियो फेरि यहाँ भनेदेखि राजेन्द्र लिङ्गदेनले सुरेन्द्र केसीलाई पुछेन अरे। म त्यो डेढ अक्कलेसँग प्रश्न गर्छु, राजेन्द्र लिङ्गदेनले मलाई किन पुछ्नु पर्ने? म राजेन्द्र लिङ्गदेनको कार्यकर्ता हुँ, म राजेन्द्र लिङ्गदेनको पार्टीको हुँ, म राप्रपा विचारको हुँ। म मित्रता त जोसुकैसँग हुन्छ त, प्रचण्डसँग पनि हुन्छ, ज्ञानेन्द्रसँग पनि हुन्छ, राजेन्द्रसँग पनि हुन्छ, हुँदैन? जोसँग पनि मैत्री आदान प्रदान आवत जावत त जोसँग पनि हुन्छ। त्यसकारण यस्ता खालका डेढ अक्कलेहरूलाई सामग्री दिने गरी न पल्साको विषयमा, न राजेन्द्र लिङ्गदेनको विषयमा, न कुनै पनि विषयमा मैले जति बोलेको छु यतिबाट काम चल्छ, चलाउनुहोस्, चल्दैन आजलाई बिदा मागौँ। जय नेपाल।
हस्, thank you very much.